तालिमको अन्तिम सेसनमा अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्ष जनस्वास्थ्य प्रशिक्षकज्यू, पत्रकार मित्रहरू, सम्पूर्ण सहभागी मित्रहरूमा मेरो हार्दिक न्यानो अभिवादन। यो कार्यक्रम खासमा अब सामाजिक जवाबदेहिता भन्ने कुरा चाहिँ समाजले नै जवाफ दिने र हाम्रो मूल्याङ्कन आफूले गरेको कामहरू चाहिँ के कसो गरियो त भन्ने कुरा चाहिँ समाजबाट तेस्रो पक्षबाट गर्ने रहेछ भन्ने कुरा चाहिँ जुन जानकारी पायौँ, यो कुरा को एकदम राम्रो लाग्यो। यो दुई दिनको कार्यक्रममा हामीले गरेका कामहरू कस्तो किसिमले गरिराखेका छौँ त, समाजले अथवा हाम्रो सेवाग्राहीहरूले चाहिँ कस्तो किसिमले लिएका छन्, उहाँहरूले कस्तो लिनुभएको छ, हाम्रो सेवा, हाम्रो व्यवहार, हाम्रो चाहिँ प्रभावकारिता, हाम्रो आचरणका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ यसमा समावेश हुने रहेछ र यसको मूल्याङ्कन गरिने कुराहरू छ। अब जुन कुरा चाहिँ मूल्याङ्कन पश्चात चाहिँ हामीलाई लागू गर्ने इम्प्लिमेन्टेसनको पाटोसम्मको कुराहरू पनि यसमा समावेश भएको हुँदा योजनाको रूपमा पनि अब हामीले अहिले पनि पत्रकार मित्रहरूले सोधिराख्नु भएको छ, कुन समयमा गर्दा उपयुक्त होला त भन्ने कुराहरू राख्नुभयो। यो कुरा चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने हाम्रो आर्थिक मसान्तपछि जहिले पनि बजेटको कुराहरू चाहिँ असारको अन्तिममा चाहिँ बजेटिङको नगरसभाहरू हुने गर्दछ। नगरसभाको भन्दा अगाडिको टाइममा समयमा चाहिँ यो चाहिँ सामाजिक परीक्षणको काम भयो भने हाम्रो कमी कमजोरीहरू, हामीले सुधार गर्नुपर्ने कुराहरू र हामीले सहयोग गर्नुपर्ने कुराहरू कहाँबाट हामीले के कति कुराहरूको आवश्यकता छ, आवश्यकता महसुसपछि हामीले चाहिँ नि कहाँ चाहिँ हाम्रो कुराहरू राख्ने ठाउँमा चाहिँ लगेर राखेपछि कार्यान्वयनको पाटोमा पनि लान सजिलो होला भन्ने मलाई लाग्यो। र यो सम्पूर्ण सहभागीको तर्फबाट पनि यही लागेको होला। उहाँहरूले सोध्नु भएको अनुसार पनि यही भयो भने अझ कार्यान्वयन पक्षमा अझ राम्रो प्रभावकारिता बढाउनलाई र फुलफिल हुनलाई हाम्रो ग्याप एनालाइसिस भएको ग्यापहरू चाहिँ परिपूर्ति हुनको लागि चाहिँ सहज होला जस्तो लाग्यो। यति भन्दै म यो कार्यक्रम एकदमै राम्रो छ। अब हामीले सामाजिक परीक्षण भनेर त बुझ्यौँ, तर यो भनेको चाहिँ हामी आफैले गर्ने, समाजले गर्ने होइन कि कुनै तेस्रो पक्षले आएर गर्ने कुरा हो भन्ने कुरा त बुझ्यौँ, तर हामीलाई समस्या कहाँनिर छ भने हामी गर्न चाहँदा चाहँदै पनि अब हामीले थर्ड पार्टी हायर गर्नु पर्दाखेरि चाहिँ कहाँ कसरी गर्ने त, आर्थिक पाटोमै जाने हुन्छ समस्याको कुरा। यो पनि आर्थिक पाटो पनि केही सहयोग गर्नको लागि जनस्वास्थ्यबाट हुन्छ कि स्थानीय तहबाट हुन्छ कि कहाँबाट कसरी गर्ने, यो कुराहरूको पनि माग राख्नलाई हामी आफ्नो पक्षबाट त राख्ने नै छौँ र अब सम्बन्धित निकायहरूबाट पनि यो कुरा जाओस् र यो कुराको चाहिँ महसुस होस् भन्ने अपेक्षाका साथ बिदा हुन्छु। हस्, धन्यवाद।